आजको नेपाली बहसमा मधेसी धमलाको साथमा नेपाली कंग्रेसका नेता एनपी साउद हुनुहुन्छ। एनपी साउदजी, कांग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्व र विवाद कहाँ पुग्यो ठ्याक्कै भन्नुहोस् त?
हजुर,
सहमतितिर गयो कि विमतितिर गयो?
नेपाली कंग्रेसभित्रको परस्पर जुन विधान थियो, यो विवाद थियो, त्यो विधान र अन्य विषयलाई लिएर विवाद थियो, त्यो महासमितिको बैठकबाट टुङ्गिएको छ र महासमितिका सुझाव सल्लाहहरूलाई हामी परिमार्जन गरेर केन्द्रीय समितिको बैठकबाट अनुमोदन गर्ने अन्तिम तयारीमा छौं।
त्यसो भए जनस्तरको कुरा गर्दाखेरि बुथ कमिटीसम्म तपाईँहरू नेतृत्व प्रतिस्पर्धा गर्न तयार भयो कि पदाधिकारीहरू र केन्द्रीय सदस्यहरू वार्डसम्म जानुपर्छ कि पर्दैन, बुथ कमिटीसम्म जानुपर्छ कि पर्दैन? महासमितिमा तपाईँहरूले जसै एउटा सहमति गर्नुभएको थियो नि महाधिवेशनको प्रतिनिधि बन्नको लागि, अब के गर्नुहुन्छ त?
अब महासमितिमा प्रस्ताव लैजाने दुईवटा आधारहरू छन्। दुईटा ठाउँबाट महासमितिमा विधान संशोधन सम्बन्धी प्रस्ताव जान्छ। एउटा प्रस्ताव छ 25% महासमितिका सदस्यहरूले लिखित रूपमा कुनै कुरा लाग्यो भने उहाँहरूले चाहिँ प्रस्ताव राख्ने प्रक्रिया छ। त्यसपछि दोस्रो प्रस्ताव भनेको केन्द्रीय समितिबाट प्रस्ताव लैजाने कुरा हो। अब यी दुईटै प्रस्तावहरू दुईटै ठाउँबाट प्रस्तावहरू विधिवत अहिले आएका छैनन्। यो केन्द्रीय समितिका पदाधिकारीहरू या केन्द्रीय समितिकाहरूलाई पदेन सदस्य बनाउने कि या नबनाउने भन्ने सन्दर्भमा अब यसको बारेमा
होइन, तपाईँहरू के गर्नु ठ्याक्कै भन्नुहोस् न, यसको बारेमा होइन, महासमितिको म्यान्डेट अनुसार केन्द्रीय समिति जान्छ कि जाँदैन, त्यसमा विवाद छ नि आजको दिनमा एनपी साउदजी, द्वन्द्व छ नि।
होइन, महासमितिमा यसको बारेमा चाहिँ विधानको प्रक्रिया अनुसारै गर्ने कि त्योभन्दा बाहेकको कुनै सहमति खोज्ने भनेर अहिले पनि यो कुरा विचाराधीन छ।
होइन, तपाईँले जुन कुरा गरिरहनु भएको छ, नेताहरूले के भनेका छन् भन्दाखेरि सहमति शेरबहादुर देउवाले तोड्दै हुनुहुन्छ।
होइन, नेताहरूले सहमति भन्नुभएको छ, कार्यकर्ताले पनि सहमति भनिराख्नु भएको छ, विधान पनि नेताहरूले भनिराख्नु भएको छ र सहमति पनि भनिराख्नु भएको छ। अब यसको बारेमा कहाँ जाने भन्ने कुरा चाहिँ छलफलबाट निर्क्यौल हुने कुरा हो। विधान अनुसार गयो भनेपछि वास्तवमा महासमितिमा विधिवत कुनै पनि प्रस्ताव आउनुपर्छ, चाहे त्यो महासमितिको फोरमबाट होस् या केन्द्रीय समितिबाट होस्। होइन, सहमतिमा जान्छौँ भन्यो भने धेरै कुराहरू कतिपय मान्छेहरूले इच्छा गरेका, कतिपय कुराहरू मा इच्छा नगरेका कुराहरू पनि सहमतिको बाटोबाट आउन सक्छन्।
होइन, सहमतिबाट जाने कि प्रक्रिया र विधिलाई अवलम्बन गर्ने एनपी साउदजी?
प्रक्रिया र विधिलाई अवलम्बन गर्ने महासमितिको बाटो चाहिँ बन्द भइसकेको छ, किनभने महासमिति अलरेडी सिद्धिसकेको छ। अब प्रक्रियाबाटै जाने हो, यो कुरोलाई संस्थागत रूपमै लैजाने हो भनेपछि अझ पनि चाहिँ आउँदो महाधिवेशनबाट यसलाई चाहिँ अनुमोदन गर्न सकिन्छ।
त्यसो भए आजको दिनमा बुथ कमिटीसम्म तपाईँहरू महाधिवेशनको प्रतिनिधि बन्नको लागि निर्वाचित हुन तयार हुनुहुन्न, निर्वाचनमा जान केन्द्रीय नेताहरू डराए।
केन्द्रीय नेता निर्वाचनमा डराए भन्नुभएको के मनोनितलाई भन्नुभएको हो कि केन्द्रीय नेताहरू चाहिँ इलेक्सन नगरै आएको नेताहरूलाई भन्नुभयो?
होइन, तपाईँहरू बुथ कमिटीबाटै निर्वाचित भएर महाधिवेशन प्रतिनिधि बन्नुपर्छ भन्ने महासमितिको बैठकको निर्णय थियो नि।
होइन, केन्द्रीय समितिमा जति पनि मान्छेहरू आएका छन् 64 जना निर्वाचनको प्रक्रियाबाट आउनु भएको छ। 64 जना निर्वाचनको प्रक्रियाबाट आएको हुनाले कसैले डरायो या डराएन भन्ने कुरा होइन। यो विधानमा स्थापित गरिएको, विधानमा प्रबन्ध गरिएको प्रावधान हो र यो प्रावधान जहिलेसम्म रहन्छ मान्छेले निर्वाचनको प्रक्रियाबाट पनि आउन सक्छ र त्यो विधानको त्यो प्रबन्धलाई चाहिँ प्रयोग पनि गर्न सक्छ।
होइन, स्वत महाधिवेशन प्रतिनिधि बन्ने कि निर्वाचित भन्ने विषयवस्तु तपाईँले आज प्रष्ट रूपमा नेपाली जनतालाई बताउनुहोस् न एनपी साउदजी, स्वत निर्वाचित बन्ने कि तपाईँहरू बुथ कमिटीबाट निर्वाचित हुने, ठ्याक्कै भन्नुहोस् न महाधिवेशनको प्रतिनिधि बन्नको लागि।
त्यो उसको वैधानिक अधिकार हो। अब त्यसकारण चाहिँ विगतमा आएका जति पनि मान्छेहरू छन्, होइन, अहिले यो मेन्डेटरी छ। तपाईँले चाहिँ चाहनुभयो भने इलेक्सनको प्रक्रियाबाट पनि आउन सक्नुहुन्छ र तपाईँले चाहनुभयो भने महासमितिसम्म केन्द्रीय सदस्यले पदेन प्रतिनिधिको रूपमा पनि आउने गरेका छन्। यो प्रबन्ध पार्टीभित्र मात्रै होइन, पार्टीका सबै भातृ संस्थामा यो प्रबन्ध छ। विशेष गरेर नेवी संघ, तरुण दल, कुनै पनि निकायको सम्बन्धित इकाइ जसले कुनै पनि अधिवेशन या महाधिवेशनको आयोजना गर्छ, त्यो इकाइ, त्यो समिति पदेन त्यो महाधिवेशनको सदस्य हुने कुरा चाहिँ वैधानिक प्रबन्धमा छ। अब त्यो हुन नपाउने कुनै किसिमको परिमार्जन या संशोधन यदि सम्भव भयो या गरियो भनेपछि त्यसपछि विधानमा चाहिँ नयाँ प्रबन्ध हुन्छ र मान्छेहरूका अभ्यासहरू पनि त्यही अनुकूल हुन्छन्।
एनपी साहुजी, अब नेवी संघको कुरा गरौँ। नेवी संघभित्र पनि विवाद छ। उमेर हद बिना नै तपाईँले तदर्थ समिति बनाउने तयारीमा हुनुहुन्छ। अब उमेर हद लाग्दैन नेवी संघमा?
अब नेपाल विद्यार्थी संघको केन्द्रीय समिति गठन गर्ने र त्यसका लागि आवश्यक परामर्श गरेर गठन गर्ने कुरा चाहिँ केन्द्रीय समितिले पारित गरिसकेको छ र यो जिम्मेवारी सभापतिज्यूलाई चाहिँ दिएको अवस्था छ। उमेर हदको जहाँसम्म कुरा हो, उमेर हदको प्रबन्ध चाहिँ यो बीचमा कुनै केन्द्रीय समितिले या कसैले गरेको होइन। यो नेपाल विद्यार्थी संघको गएको 11औं महाधिवेशन हुनुभन्दा पहिले त्यसमा के प्रबन्ध गरिएको थियो भने 11औं महाधिवेशनमा कुनै पनि उमेर हद लागू नहुने र 12औं महाधिवेशन पछि उमेर हद लागू हुने त्यो प्रबन्ध गरिएको थियो। केही मान्छेको आग्रह थियो कि 12औं महाधिवेशनमा पनि उम्मेदवार हद लागू हुनुहुन्न र विद्यालयमा, विश्वविद्यालयमा, क्याम्पसमा भर्ना भइसकेपछि जुनसुकै उमेर समूहको व्यक्ति भए पनि त्यो विद्यार्थी हो र त्यसले कुनै पनि विद्यार्थी सम्बन्धी वास्तवमा संगठन सम्बन्धी गतिविधिमा भाग लिन पाउनुपर्छ भन्ने आग्रह थियो। त्यो आग्रहलाई हाम्रो केन्द्रीय समितिमा व्यापक रूपमा छलफल गरेर त्यो प्रबन्ध जुन आगामी महाधिवेशनबाट उम्मेद्वार हुन नपाउने भन्ने प्रबन्ध छ त्यसलाई चाहिँ यथावत राखिएको मात्रै हो। अब विधानको दृष्टिकोणले उम्मेद्वार
त्यसो भए अहिले तदर्थ समिति बनाउँदाखेरि उमेर हद लाग्दैन, ठ्याक्कै मलाई बताउनुहोस् न, तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनुहोस् एनपी साहुजी, किन व्याख्या गरिरहनुहुन्छ?
विधानको दृष्टिकोणले चाहिँ उमेर हद चाहिँ आगामी अधिवेशनबाट लाग्छ र राजनैतिक निर्णय गरेर अहिले नै उम्मेद्वार लाउनु पर्छ भन्यो भने त्यो अभ्यास गर्न सकिन्छ।
त्यसो भए अब अहिलेको नेतृत्व काङ्ग्रेसको छ नि, निकम्मा भए काम गर्न सकेन, असफल भयो नि।
अब अहिलेको नेपाली कंग्रेसको नेतृत्व भनेको वास्तवमा चाहिँ हामी कलेक्टिभ पद्धतिमा जाँदैछौँ, गएका छौँ। 64 जना केन्द्रीय सदस्यहरू हामी प्रत्यक्ष निर्वाचित भएर नेतृत्वमा आएका छौँ। त्यसै गरेर 21 जना केन्द्रीय सदस्यहरू मनोनित भएका छौँ र पार्टी पहिले अध्यक्षात्मक थियो, किसुनजीको बेला पार्टी अध्यक्षात्मक थियो, अध्यक्षले केन्द्रीय कार्य समिति मनोनित गर्ने प्रबन्ध थियो। अहिले चाहिँ प्रत्यक्ष नभइकन सामूहिक नेतृत्व प्रणाली चाहिँ पार्टीभित्र स्थापित छ र यदि नेतृत्व असक्षम भयो भने यो सम्पूर्ण केन्द्रीय समिति नै असक्षम भयो भन्ने अर्थ चाहिँ लाग्छ। मलाई लाग्छ कि यो केन्द्रीय समिति असक्षम भएको छैन, हामीले प्रयत्न गरिरहेका छौँ, कमी कमजोरी छन्।
तर तपाईँहरूले काम गर्न सक्नु भएन।
तर
शेरबहादुर देउवा असफल सभापति बन्नुभयो भनेर धेरैले भनेका छन्, तथ्याङ्कहरू धेरै छ एनपी साहुजी।
तपाईँको चाहिँ यो रेडियो नेटवर्क जुन छ त्यो नेटवर्क असफल हुनका लागि संस्थागत असफल हुनुपर्छ कि ऋषिजी मात्रै असफल भए पुग्छ?
आज नेपाली रेडियो नेटवर्कको कुरा नेपाली कंग्रेसको केन्द्रीय नेतृत्वसँग दाँजेर तपाईँ नगर्नुहोस् न, किनभने नेतृत्वले त काम गर्न सकेन नि।
होइन, कुनै पनि संस्थाको बारेमा कुनै संस्था व्यक्तिको होइन। यदि व्यक्तिलाई नै सर्वाधिकार सम्पन्न गरेर कुनै जिम्मेवारी दिइएको छ र त्यसको सम्पादन उपयुक्त किसिमले भएको छैन भने त्यसमा प्रश्न उठ्न सक्दछ। तर कुनै पनि पार्टीभित्र कलेक्टिभ निर्णय भइरहेका छ, सर्वसम्मतिले निर्णय भइरहेका छ, कुनै पनि पार्टीभित्र सामूहिक उत्तरदायित्वको स्थापना विधानका प्रबन्धले गरेका छन् भने यस्तो अवस्थामा एउटा असफल र अरू असफल हुने कुरा चाहिँ सम्भव हुँदैन। त्यसकारण हामीले लामो अभ्यासबाट विशेष गरेर चाहिँ हामीले कलबलबुढी महाधिवेशनबाट जसरी हामीले निर्वाचन प्रणालीलाई प्रजातान्त्रिक प्रक्रिया भनेर चाहिँ त्यही बेलादेखि वास्तवमा त्यो बेला विधान संशोधन महासमितिबाट गर्ने भन्ने कुरा चाहिँ भनियो र यसलाई चाहिँ चितवनबाट हामीले वैधानिक प्रबन्धमै यसलाई चाहिँ समावेश गर्यौं। यो अभ्यास हाम्रो पार्टीभित्र लागू भएको छ र पूर्ण प्रजातान्त्रिक किसिमले निर्वाचनको प्रक्रिया लागू भइसकेको छ। त्यसकारण अहिलेको नेतृत्व को सफल, को असफल, को उपयुक्त, को अनुपयुक्त भनेर भन्ने यो बेला होइन। आगामी महाधिवेशन हुँदैछ र जो आफूलाई सफल सोच्छ, जसमा दृष्टिकोण छ, जसले चाहिँ आफू प्रजातान्त्रिक किसिमले पार्टीलाई एकजट राख्न सक्छौँ, एकजुट राख्न सक्छौँ, ज्यादा प्रभावकारी बनाउन सक्छु भन्ने आत्मविश्वास छ, उसले आफ्नो नीति, कार्यक्रम र सोचका साथ आगामी महाधिवेशनमा आउनु पर्यो। अहिले पार्टीभित्र आन्तरिक विद्रोह, गाली गलौज या पार्टीभित्र अन्तर सङ्घर्षका कुरा गरेर सस्तो लोकप्रियताको अभ्यासमा या प्रकारान्तरले पार्टीलाई कमजोर गर्ने प्रयत्नमा कसैले लाग्नु हुँदैन। यो वास्तवमा दुखद र पार्टीका सबै साथीहरूको लागि पीडादायक कुरा हो।
एनपी साउजी, अब वर्तमान सरकारको एक वर्ष कार्यकालमा कांग्रेसको मूल्याङ्कन चाहिँ के छ?
वर्तमान सरकार पूर्णत असफल भइसकेको छ। वास्तवमा नेपाली कंग्रेसले ठुलै त्याग गरेर राजनैतिक परिपक्वता देखाएर ल्याएको संविधानलाई, यसलाई गरेको कार्यान्वयनलाई पनि अहिलेको अवस्थामा वर्तमान सरकारले जोखिममा पारेको छ। विशेष गरेर सम्पूर्ण सरकारका अवयवहरूमा रहेका अधिकारहरूलाई वास्तवमा प्रधानमन्त्री कार्यालयभित्र ल्याइएको छ र ती अङ्गहरूलाई निष्क्रिय बनाइएको छ र ती अङ्गहरूलाई को सक्रियता प्रतिपक्षीहरू या कुनै पनि किसिमले आफ्ना विरोधीहरूको मान मर्दन गर्ने सन्दर्भमा प्रयोग गर्ने जोखिम प्रधानमन्त्री कार्यालयमा ती राष्ट्रका राष्ट्रिय निकायहरूलाई, चाहे त्यो गुप्तचर विभाग होस्, चाहे सतर्कता केन्द्र होस्, चाहे सम्पत्ति शुद्धिकरणको कुरा होस्, चाहे विशेष अन्य निकायहरू हुन्, यसलाई चाहिँ जसरी प्रधानमन्त्री कार्यालय मार्फत राखिएको छ, त्यसले या त सरकारले तिनीहरूको नियमित काम कारबाहीहरूलाई निषेध गर्न खोजेको छ या तिनको कुनै राजनैतिक प्रयोगको इच्छा सरकारमा छ जस्तो देखिन्छ।
तर एनपीजी, तपाईँले जुन किसिमको कुरा गरिरहनु भएको छ, प्रधानमन्त्रीले भन्नु भएको छ मैले धेरै काम गरेको छु, संहिताको पक्षमा देशलाई जसरी उभ्याएँ मैले, संघीय कानुनहरू मैले बनाएँ भनेर उहाँले स्पष्ट रूपमा फेरिस्त दिनु भएको छ।
अर्कोतिर संविधानले प्रबन्ध गरेको होइन,
समृद्धिको कुरा गर्नु भएको छ, उहाँले सुशासनको कुरा गर्नु भएको छ, भ्रष्टाचार अन्त्यको लागि आफूले गरेको पहलको बारेमा उहाँले फेरिस्त सबै कुरा बताइसक्नु भयो नि एनपी साउजी।
यस सम्बन्धमा होइन, चाहिँ यसमा प्रधानमन्त्रीले त्यो भन्नुभएको छ, उहाँले दावा गर्नुभएको छ, तर तपाईँले देख्नुभएको छ कि मुलुकमा सुशासन छ या छैन भनेर स्वतन्त्र रूपमा अनुगमन गर्ने निकाय चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले एक वर्षभित्र भ्रष्टाचारको दुई सिमी नेपाल उक्लिसकेको छ भनेर प्रतिवेदन आएको छ। जनतालाई राहत दिने कुरा चाहिँ सरकारले गरिरहेको छ। वास्तवमा जनता आहत भएको छ, महँगी वृद्धि भएको, महँगी बढेको आर्थिक सर्वेक्षणहरूले बताइराखेको परिस्थिति छ। रोजगारीमा वृद्धि भएको छैन, विदेशी सञ्चित घटेको छ। अरू वर्षको तुलनामा नेपालको जुन चाहिँ तुलनात्मक स्थिति थियो त्यो घटेको छ। विदेशी निवेश पनि घटेको अवस्था छ, पुँजी पलायन हुँदैछ। त्यसपछि कतिपय सन्दर्भमा चाहिँ तपाईँले शान्ति सुरक्षाको स्थितिलाई देख्नुभयो भने निर्मलादेखि कैयौं प्रकरणहरू अहिले पनि चाहिँ छानबिनको अनुसन्धान सफलताको अनुसन्धानमा सफलता प्राप्त नभइसकेको स्थिति छ। गाउँठाउँमा मान्छेले चाहिँ असुरक्षित महसुस गरिराखेको अवस्था छ। यसका यी सबै कुरालाई चाहिँ तपाईँले हेर्नुभयो भने सरकारले म यहाँनिर सफल भए भनेर भन्ने कुनै स्पष्ट यो सफल भए यसमा हामीले सफलता प्राप्त गर्यौं भनेर भन्ने उपलब्धि चाहिँ केही देखिन्न।
Thank you so much NP Sahuji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, सम्झिनुभयो तपाईँलाई पनि, रेडियो नेटवर्कलाई पनि, श्रोताहरूलाई पनि मेरो धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेता एनपी साउद।